नमस्कार, एबी न्युज खबरको मूल खबर बुलेटिन एबी न्युज एट 7 मा स्वागत छ। म राजेन्द्र बानिया। सुरुमा मूल खबर। पछिल्लो राजनीतिक घटनाक्रमप्रति पूर्व राजा शाहको तीव्र असन्तुष्टि, बाह्य शक्ति हाबी भएको भन्दै चिन्ता व्यक्त, राष्ट्रलाई कमजोर पार्ने कार्य सह्य नहुने चेतावनी। संविधान संशोधन र निर्वाचनबारे प्याकेजमा सहमति जुट्ने प्रधानमन्त्री दाहालको दावी, सीमाङ्कन छुट्याउने अधिकार कसैलाई नभएको एमाले उपाध्यक्ष गौतमको जिकिर। गोली हानी हत्या गरिएका युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको शव यात्रासहित अन्त्येष्टि, हत्याको विरोधमा आह्वान गरिएको बन्द पनि फिर्ता। पूर्वाञ्चलमा सातौं राष्ट्रिय खेलकुदको चहल पहल, खेलाडी, पदाधिकारी र प्रशिक्षक प्रतियोगिता स्थल पुग्दै राष्ट्रिय खेलकुदको एबी न्युज खबरले प्रत्यक्ष प्रसारण गर्ने। र बाक्लो तुवालोका कारण उत्तर पूर्वी चीनको जनजीवन अस्तव्यस्त, अत्यावश्यक काम बिना घर बाहिर ननिस्कन सर्वसाधारणलाई आग्रह। खबरको सिलसिला प्रारम्भ गरौँ पूर्व राजा ज्ञानेन्द्र शाहको भनाइ सम्बन्धी प्रसङ्गबाट। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली बीचको सामाजिक सद्भाव मेटाउँदै तराई, पहाड र हिमाल माझको एकता तोड्ने भगीरथ प्रयत्न भइरहेको चिन्ता व्यक्त गरेका छन्। पूर्व राजा शाहले हिजो एक विज्ञप्ति जारी गर्दै नेपाललाई अस्थिरता र अराजकताको आगोले क्रमशः जलाइरहेको र राष्ट्रलाई कमजोर पार्ने तथा राष्ट्रिय गौरव मेट्ने अशोभनीय र असह्य काम भइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। विज्ञप्तिमा सिङ्गो सङ्गठित अविभाजित सार्वभौम नेपाल दिएर जाने पुर्खाले सुम्पिएको राष्ट्रलाई जोगाउँदै समृद्ध, समुन्नत र सुदृढ बनाउनु मूल दायित्व र कर्तव्य भए पनि मूल्य मान्यताहीन राजनीति, शक्ति पृथकीकरणको सिद्धान्तको ह्रास र आपराधिक कार्यले नेपाली समाज प्रताडित बनिरहेको दावी गरिएको छ। कुनै अवसर र सन्दर्भ बिना पूर्व राजाले जारी गरेको विज्ञप्तिमा राजनीतिक नेतृत्व र पछिल्लो परिस्थितिप्रति तीव्र असन्तुष्टि व्यक्त गरिएको छ। राष्ट्र र राष्ट्रवासी नै स्थायी सत्ता भए पनि बाह्य शक्तिको अनुचित प्रभावमा अस्थायी सत्ताहरू हाबी गराइएको पूर्व राजाले उल्लेख गरेका छन्। विज्ञप्तिमा नेपाली मनमस्तिष्कमा देशभक्तिको भावना नढलेको भन्दै राष्ट्र बचाउन सबै नेपालीले फेरि एकपटक इतिहासले सुम्पिएको गहन जिम्मेवारी पूरा गर्न र देशको अक्षत अस्तित्व आफ्ना सन्ततिलाई सुम्पन मुखर र प्रखर रूपले जाग्नै पर्ने बेला भएको भनिएको छ। पूर्व राजाले समय घर्किएपछि पश्चातापको कुनै अर्थ नहुने भन्दै राष्ट्रप्रेम र राष्ट्रप्रतिको समर्पणबाटै एकता, अखण्डता र अविभाज्यताको सन्देश फैलाउन आग्रह समेत गरेका छन्। हामी मरे पनि नेपाल बाँचिरहोस् भन्ने सङ्कल्पबाट नै नेपाल र नेपालीको अजेय शक्तिको रक्षा हुने पूर्व राजाको विज्ञप्तिमा उल्लेख छ। गत सोमबार गोली प्रहारबाट हत्या गरिएका युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हिजो शवयात्रासहित अन्त्येष्टि गरिएको छ। हत्यामा संलग्न पक्राउ नपरुन्जेल शव नबुझ्ने अडानमा रहेका आफन्त र युवा संघका कार्यकर्ताले तिवारीलाई शहीद घोषणाको सिफारिस गर्ने स्थानीय प्रशासनको आश्वासनपछि शव बुझेका थिए। बुटवलको लुम्बिनी अञ्चल अस्पतालबाट निकालिएको शव यात्रामा हजारौं सहभागी भए। शवयात्रामा एमाले नेता, युवा संघका नेता, कार्यकर्ता, उद्योगी, व्यवसायी सहित ठूलो संख्यामा स्थानीयको सहभागिता थियो। पुष्पलाल पार्कमा शोकसभापछि तिवारीको हिजो राति नै चितवनको देवघाटमा अन्त्येष्टि गरिएको छ। यसैबीच हत्याको विरोधमा 3 दिनदेखि रूपन्देहीमा जारी बन्द समेत खुलेको छ। तिवारीको हत्या लगत्तै सोमबार साँझबाट रूपन्देहीमा चक्काजामसहित बन्द गरिएको थियो। तिवारीलाई शहीद घोषणा, हत्यामा संलग्नलाई तत्काल पक्राउ र सुरक्षाको प्रत्याभूति दिलाउने स्थानीय प्रशासनको प्रतिबद्धता पछि बन्दको कार्यक्रम स्थगित गरिएको युवा संघ नेपालले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान राजनीतिक गतिरोधको निकासका लागि दलहरूबीच प्याकेजमै सहमति हुने विश्वास व्यक्त गरेका छन्। कैलालीको उदासीपुरमा हिजो सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री दाहालले संसदमा दर्ता गरिएको संशोधन विधेयक फिर्ता नहुने तर परिमार्जन भने गर्न सकिने भन्दै त्यसका लागि सकारात्मक छलफल भइरहेको बताएका हुन्। निर्वाचन, संविधान संशोधन, कार्यान्वयन लगायत विषय प्याकेजमै टुङ्ग्याउनु पर्ने प्रधानमन्त्री दाहालको भनाइ छ।
महाअभियोगको प्रस्ताव र निर्वाचनको मितिका घोषणा गर्ने कार्यक्रम चाहिँ समग्रमा नै समझदारी बनाउने कुरा मैले भन्न खोजेको हो र त्यो हुन्छ भन्ने मलाई विश्वास छ। संशोधन प्रस्ताव परिमार्जन चाहिँ संसदीय प्रक्रियाबाट हुन सक्छ। परिमार्जन गर्ने शर्तमा पनि समझदारी बनाउने कोसिस हुन्छ।
यसअघि प्रधानमन्त्री दाहालले उदासीपुरमा सुपर जोन गाउँ कार्यक्रमको उद्घाटन गरेका थिए। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 7वटै प्रदेशमा स्थापना गर्न लागि सुपर जोन कार्यक्रम कैलालीबाट शुभारम्भ गरिएको हो। उक्त क्रममा प्रधानमन्त्री दाहालले कृषिमा आधुनिकीकरण गरेर देशलाई समृद्धितर्फ लैजाने जनताको चाहना सरकारले पूरा गर्ने दावी गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले आफ्नो पार्टीले बाध्य भएर मात्रै संघीयता स्वीकार गरेको बताएका छन्। मङ्गलादेवी स्मृति प्रतिष्ठानमा हिजो आयोजित कार्यक्रममा गौतमले युद्धलाई शान्तिमा रूपान्तरण गर्न संघीयता स्वीकार गरिएको तर त्यही संघीयता विखण्डनको कारक बन्ने खतरा रहेको बताएका हुन्। उपाध्यक्ष गौतमले प्रदेशको सीमाङ्कन छुट्याउने अधिकार संसद र सरकारलाई नभएको समेत जिकिर गरेका छन्।
क्याबिनेटमा निर्णय गराएर 5 नम्बर प्रदेशलाई टुक्राइदिन्छु भनेर ल्याउनुहुन्छ। जनताले पनि विरोध गरिरहेका छ र अहिले हाम्रो संवैधानिक व्यवस्था, नेपालको संविधानको जुन व्यवस्था छ, त्यो संविधानले प्रदेशको सीमाङ्कन हेरफेर गर्ने यो संविधानलाई अधिकार दिएको छैन। यो संसदलाई अधिकार दिएको छैन। यो संविधानले संसदलाई अरू जम्मै अधिकार दिएको छ, तर सिमानाको हेरफेर गर्ने अधिकार दिएको छैन। त्यो नदिँदा नदिँदै पनि उहाँले ल्याउनु भएको छ।
कार्यक्रममा नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले संविधान कार्यान्वयनमा सबै दल एकजुट हुनुको विकल्प नरहेको दोहोर्याउँदा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले संविधान कार्यान्वयन नभए प्राप्त राजनीतिक उपलब्धि गुम्न सक्ने औल्याएकी थिइन्।
माइन्डसेट कस्तो छ भने अब 240 वर्षसम्म यो केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाबाट राज्य शासन चलाइरहेको हामी। अब हुन त अब चाहिँ संविधान सभाबाट चाहिँ अब चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान हामी चाहिँ जारी गरिसक्यौँ। तर संविधान जारी भइसकेपछि त्यो संविधानलाई अब चाहिँ लागू गर्ने कि नगर्ने क्वेसन त त्यो छ नि त।
जति छ त्यसलाई संस्थागत गर्ने, त्यसको कार्यान्वयन गर्ने र पूर्ण समानताको अधिकार प्राप्तिका निम्ति र भएका अधिकारको कार्यान्वयनका निम्ति चाहिँ महिलाका निम्ति चाहिँ एउटा महत्त्वपूर्ण कार्यभार हो। धेरै कठिन छ। अहिले यहाँ 50 लेखिदिए पनि आर्थिक उसमा संविधानले समानता भन्दै पनि हामी आर्थिक अधिकार अझै व्यवहार त समान अधिकार छोरा र छोरीले पाउन सकेका छैनौँ।
सद्भावना सहअध्यक्ष लक्ष्मणलाल कर्णले संविधान संशोधन अनिवार्य रहेको भन्दै नागरिकता पाउन पनि मधेसीले आन्दोलन गर्नुपर्ने अवस्था आएको टिप्पणी गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
मिथिलाजी, तरकारी किन्दा पनि दाँजेर?
पैसाको महत्त्व बुझ्छु, त्यसैले दाँजेर किन्छु। मलाई कार्पेटहरू देखाउनुहोस् न।
कुनै पनि कार्पेट? ए, तपाईँ त सामान दाँजेर किन्नुहुन्छ।
यो बाक्लो पनि छ अनि यसको ब्याकिङ पनि राम्रो छ। कुन कार्पेट हो यो?
ST carpet.
ST carpet. पैसाको महत्त्व बुझ्नुहोस्, सामान दाँजेर किन्नुहोस्।
ST carpets.
अब बाँकी खबर प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले संसदको अवरोध हटाउन संविधान संशोधन प्रस्ताव स्थगित गर्नुपर्ने बताएका छन्। राप्रपाको मध्यमाञ्चल क्षेत्रीय भेलाको हिजो भक्तपुरमा उद्घाटन गर्दै अध्यक्ष थापाले मधेसी मोर्चालाई समेत सन्तुष्ट बनाउन नसकेको र प्रमुख प्रतिपक्षी एमालेलाई चिढ्याउने विधेयक स्थगित गरी दलीय सहमति जुटाउन नयाँ सिराबाट छलफल गर्नुपर्ने बताएका हुन्। थापाले एमालेलाई संसदीय प्रक्रियामा आउन पनि सुझाव दिएका छन्।
यथास्थितिमा सम्बद्ध पक्षहरूसँग नयाँ ढङ्गबाट समझदारी कायम नगरिकन यसलाई अगाडि नबढाउनको निमित्त हामी सरकारलाई आह्वान गरेका छौँ। नेकपा एमाले लगायतका प्रतिपक्षीहरूलाई संसद अवरुद्ध नगरिकन विधिसम्मत तरिकाले यो विषयमा समाधान खोज्नको निमित्त आग्रह गर्दछौँ।
थापाले महाधिवेशनपछि हिन्दू राज्यबारे जनमत सङ्ग्रहका लागि दबावमूलक अभियान चलाउने जानकारी पनि दिए। कार्यक्रममा राप्रपाका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाले नागरिकता र भाषा बाहेकका विषयमा कुरा मिले पनि चुनावी मुद्दा बनाउने अभिप्रायले एमाले र मधेसी मोर्चाले अडान लिइरहेको आरोप लगाएका थिए।
प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले दलीय असहमतिकै कारण निर्वाचनको वातावरण र कानुन बन्न नसकेको बताएका छन्। जिल्ला निर्वाचन कार्यालय मकवानपुरको नवनिर्मित भवनको हिजो बुधबारमा उद्घाटन गर्दै यादवले दलीय सहमति बिना निर्वाचन हुन नसक्ने भएकाले सहमतीय राजनीतिका लागि जनदबाब बनाउनु पर्ने बताएका हुन्। निर्वाचनका लागि आवश्यक ऐन कानुन आयोगले एक वर्ष अघि नै पठाए पनि संसदले अनुमोदन नगरेको भन्दै प्रमुख निर्वाचन आयुक्त यादवले प्रदेश सीमाङ्कन लगायत विवाद निर्वाचनकै माध्यमबाट समाधान हुन सक्ने पनि औल्याए। अब सातौं राष्ट्रिय खेलकुद सम्बन्धी प्रसङ्ग।
यस पटकको राष्ट्रिय खेलकुद सातौं राष्ट्रिय खेलकुद 2073 पूर्वाञ्चलमा राष्ट्रिय कीर्तिमानका लागि राष्ट्रिय खेलाडीको भव्य खेलहरू मात्र एभिन्युज खबरमा प्रत्यक्ष हेरौँ।
पूर्वाञ्चलमा सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको चहल पहल बढेको छ। भोलिदेखि सुरु हुने प्रतियोगिताका लागि खेलाडी, खेल पदाधिकारी, प्रशिक्षक र दर्शक पूर्वी नेपालका सहरमा पुग्न थालेका छन्। प्रतियोगिता उद्घाटन स्थल विराटनगर, समापन स्थल धरानसँगै अन्य सहरहरू इटहरी, इनरुवा, दमक लगायतका ठाउँमा प्रतियोगिताको तयारी सम्पन्न भएको छ। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको भोलि विराटनगरको शहीद रङ्गशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने कार्यक्रम छ। 2971 खेलाडीले 294 स्वर्ण, त्यति नै रजत र 447 काँस्य गरी कुल 1035 पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा सेना, पुलिस र सशस्त्रका 3 विभागीय र 5 विकास क्षेत्रका खेलाडी सहभागी हुँदैछन्। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत सबैभन्दा बढी खेल चाहिँ सुनसरीमा हुनेछन्। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत सुनसरीको दुहबीमा भएको महिला फुटबल प्रतियोगिता अन्तर्गत हिजो भएको दुवै खेल बराबरीमा टुङ्गिएको छ। पहिलो खेलमा विभागीय टोली प्रहरी र सशस्त्र प्रहरी भिडेका थिए। कुमारी गुरुङको कप्तानीमा मैदान छिरेको प्रहरीको टोलीले पहिलो गोल गरेर अग्रता लिएको थियो। कप्तान गुरुङले 18औं मिनेटमा गोल गरेकी थिइन्, तर सशस्त्रका तर्फबाट तेज कुमारी गुरुङले 34औं मिनेटमा गोल फर्काउँदै खेल बराबरीमा पुर्याइन्। त्यस पश्चात दुवै टोलीबाट थप गोल हुन सकेन र खेल बराबरीमा सकियो। यस्तै नेपाली सेना र मध्यमाञ्चलको बीचको खेल समेत गोलरहित बराबरीमा टुङ्गिएको छ। निर्धारित समयमा दुवै पक्षबाट गोल हुन नसकेपछि खेल बराबरीमा सकिएको। आज पहिलो खेल पश्चिमाञ्चल र सुदूरपश्चिम बीच हुनेछ भने दोस्रो खेलमा पूर्वाञ्चल र मध्यमाञ्चल भिड्नेछन्। धुर्मुस सुन्तली फाउन्डेसनले तेस्रो एकीकृत बस्ती निर्माण गर्ने घोषणा गरेको छ। एक भिडियो मार्फत कलाकार दम्पति सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले महोत्तरीको बर्दिवास 2 मा एकीकृत नमुना मुसहर बस्ती निर्माण गर्ने घोषणा गरेका हुन्। आर्थिक रूपमा विपन्न र स्वास्थ्य, शिक्षा र सरसफाइमा निकै पछाडि रहेको मुसहर बस्तीलाई बालमैत्री, शिक्षित र सरसफाइयुक्त बनाउने अभियानका साथ 50 परिवारलाई उपहार स्वरूप घर प्रदान गर्न लागि फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले जानकारी दिएका छन्।
फेरि पनि तेस्रो एकीकृत नमुना बस्ती अन्तर्गत महोत्तरी जिल्लाको बर्दिवास स्थित 50 परिवार मुसहरहरूका लागि तेस्रो एकीकृत नमुना बस्ती निर्माण गर्दैछौँ र यहाँहरूलाई जसरी पहिला हाम्रा परियोजनामा पहिलो बस्ती निर्माणदेखि दोस्रो बस्ती निर्माणसम्म जसरी सहयोग गर्नुभएको थियो, यसरी नै यो अभियानमा पनि सहायता गरिदिनका लागि हार्दिक अपिल गर्न चाहन्छु।
थप जानकारीका लागि www.dhurmusuntali.com वेबसाइटमा पनि तपाईँ भिजिट गर्न सक्नुहुन्छ र धुर्मुस सुन्तली फाउन्डेसनको पेजमा लाइक गरेर धेरै कुराहरू तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। मानवता र सद्भावको लागि सहकार्य, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।
मानवता र सद्भावको लागि सहकार्य, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।
4 करोड 78 लाख लगानीमा निर्माण हुने बस्तीका लागि फाउन्डेसनले गिरानचौर एकीकृत नमुना बस्ती निर्माणबाट बचेको 1 करोड 3 लाख 66 हजार रुपैयाँ मुसहर बस्ती निर्माणका लागि खर्च गर्ने फाउन्डेसनकी कोषाध्यक्ष कुञ्जनाले बताइन्। मानवता र सद्भावका लागि निर्माण गर्न लागि बस्तीका लागि अपुग रकम सहयोग गरिदिन समेत उनीहरूले दाता समक्ष आग्रह गरेका छन्। चैत्र अन्तिमसम्म निर्माण सम्पन्न गर्ने लक्ष्यसहित उनीहरूले नयाँ परियोजनाको घोषणा गरेका हुन्। फाउन्डेसनले यसअघि काभ्रेपलाञ्चोकको पहरी गाउँ र सिन्धुपाल्चोकको गिरानचौरमा भूकम्प पीडितका लागि एकीकृत नमुना बस्ती बनाइसकेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर पूर्वी चीनमा बाक्लो तुवालोका कारण जनजीवन नराम्ररी प्रभावित भएको छ। सरकारले उत्तर पूर्वी चीनका 24वटा सहरमा स्थानीयलाई घरबाट अनावश्यक काममा बाहिर ननिस्कन आग्रह गरेको छ। अत्याधिक प्रदूषणका कारण तुवालो लागेको भन्दै त्यसले मानव स्वास्थ्यमाथि नराम्रो असर पार्ने चेतावनी दिएको छ। उत्तर पूर्वी चिनिया सहरका झन्डै 46 करोड जनसङ्ख्या तुवालोबाट प्रभावित भएका छन्। अब पालो मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
सामान्यतया आज देशभरको मौसम सफा रहनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पूर्वी पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाक्नेछ। आज काठमाडौँको अनुमानित अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस रहने महाशाखाले जनाएको छ। आज सूर्योदय बिहान 6:51 भयो। अब सूर्यास्त साँझ 5:14 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एभिन्युज एट 7 मा खबरको क्रम अहिलेका लागि यति नै। अबको पालो एभिन्युज खबरको नियमित प्रस्तुति व्यक्ति विषय र विशेषको हामीसँग रहनुहोला।
कमिङ अप नेक्स्टका साथमा
सम्बन्धको मिठास, मिठास चामल 1, 5 र 20।